विश्वव्यापी रूपमा फैलिएको कोरोना संक्रमणको कारण नेपालमा चैत 11 गतेदेखि लकडाउनको स्थिति छ। अझै बैशाख 25 गतेसम्म घोषित लकडाउनको मिति कायमै छ भने त्यसपछिको अवस्थामा पनि सीमित क्षेत्र खोलेर मुलुकको कयौं स्थानमा लकडाउन कायम राख्न सक्ने गरी सरकारी तयारी अगाडि बढेको छ। लकडाउनको कारण मुलुकले निकै आर्थिक क्षति बेहोरेको छ। कृषि लगायत सबै क्षेत्रमा समस्याहरू सिर्जना भएका छन्। कृषकहरू मारमा परेका छन्, जसले गर्दा नेपालमा भविष्यमा खाद्य संकट आउन सक्ने अड्कलबाजी भइसकेको छ र लकडाउनको समयमा कृषिलाई जोगाइराख्न निकै ठूलो चुनौती देखिएको छ। सरकारी तयारी पनि सुस्त छ, तर कृषि प्रधान देश भए पनि कृषिलाई हेलाको दृष्टिले हेर्ने नेपाली समाजलाई यो समयले कृषिको महत्व र आवश्यकताका बारेमा भने राम्रैसँग सिकाएको छ। यसर्थ सरकारले पनि भावी दिनमा कृषि क्षेत्रको विकासको निम्ति उचित नीति कार्यक्रम ल्याउन सकेमा देशको खाद्य संकट टर्नेछ भने त्यसले भावी दिनमा देशको अर्थतन्त्रलाई मजबुत बनाउनेछ। आजको आवश्यकतालाई पनि परिपूर्ति गर्दै सरकारले दीर्घकालीन रूपमा कृषिबाट देशलाई आत्मनिर्भर बनाउन र देशको अर्थतन्त्रलाई विकसित गराउन योजना बनाउने अवसर प्राप्त भएको छ। आज देशका विभिन्न ठाउँमा उत्पादन भएका कृषि उपज, माछा, मासु, तरकारी र खाद्यान्न कुहिएको अवस्थामा छ। बजारसम्म पुग्न सकेको छैन। उता उपभोक्ताहरू अभावमा छन्। भारतीय बजारबाट आएका तरकारी खान बाध्य छन्। यस्तो अवस्थामा नेपालका कृषि उपजलाई बजारसम्म पुर्याउन सरकारले ध्यान दिनुपर्ने कृषकहरू बताइरहेका छन्। नेपाली कृषकको उत्पादनलाई खेर जान नदिन उनीहरूले अनुरोध गरिरहेका छन्।
उसले नियमित रूपमा गोठमा पालेका वस्तुहरूलाई खानेकुराहरूमा चाहिँ उसलाई सहज रूपमा उपलब्ध गराउन सकेन। खोरमा पालिएका कुखुराहरूलाई सहज रूपमा दाना उपलब्ध गराउन सकेन। नियमित रूपमा प्राकृतिक रूपमा उम्रिएका फल्दै गरेका बालीहरू चाहिँ तपाईँको फलफुल तरकारी लगायतका चिजहरू चाहिँ त्यहीँ कुहिनुपर्ने अवस्थाको सिर्जना भयो। नयाँ बालीहरू पुराना बालीहरू भित्राउने क्रममा उसलाई जस्तो तराई लगायतका धेरै ठाउँहरूमा श्रमिकहरूको चाहिँ अभावका कारणले गर्दा उनीहरू निकै ठुलो क्षतिहरू बेहोर्नु पर्यो। यो सबै कुरा हेर्दाखेरि चाहिँ भित्र्याउने बाली, विशेष गरेर यो हिउँदे बाली भित्र्याउने मुख्य सिजन र बर्खे बाली लगाउने सिजन पनि भएको हुँदा अब अहिले त्यो चाहिँ अब अहिले चाहिँ अब कसरी त्यो चाहिँ नयाँ बिउहरू प्राप्त गर्ने, कसरी चाहिँ नयाँ प्रविधिहरू प्राप्त गर्ने भन्ने कुरा एउटा खालको तनाव, मलहरू कसरी सर्वसुलभ रूपमा प्राप्त गर्ने भन्ने तनाव फेरि किसान वर्गलाई चाहिँ त्यो अर्को सुरु भइसकेको छ।
हुन त कृषि क्षेत्रप्रति नेपाली समाज र सरकारको हेयको दृष्टि आज मात्रै होइन, हिजोदेखि नै उस्तै रहेको छ। अब विभिन्न मुलुकबाट खाद्यान्न लगायतका दैनिक उपभोग्य वस्तु बाहिर नजाने स्थिति आइरहेको बेला नेपाल आत्मनिर्भर भएन भने नेपालमा धेरै अभाव हुन सक्छ। यसको निम्ति सरकारले आत्मनिर्भरताको नीति अपनाउँदै कृषकको आत्मसम्मान र हौसला प्रदान गर्न आवश्यक छ। कोभिड-19को असरबाट झन्डै 10 लाख नेपाली फर्केको र खेतीयोग्य जमिन कम हुँदै गइरहेको बेलामा थोरै जमिनबाट धेरै उत्पादन गर्नुपर्ने बाध्यता रहेको छ। त्यसैले परम्परागत रूपबाट मात्र खेती नगरी ज्ञान विज्ञान र प्रविधिको प्रयोग र विज्ञहरूको अनुभव र सल्लाह लिँदै खेती गर्नुपर्नेमा विज्ञहरू जोड दिन्छन्।
विज्ञ चाहिँ नि त्यो व्यक्तिलाई भन्छु जसले पढेर पढेर गरे हुनु पर्यो, सफलतापूर्वक उसले त्यो कार्य सम्पादन, धान उत्पादन गरेको छ कि मकै छ कि माछा गरेको छ कि, पढेर पढेर त्यस्ता विज्ञहरूको राय सल्लाह लिन पर्यो भन्छु कि। तपाईँको बिउ मल सिँचाइ सहुलियतमा ऋण पाएन भन्नुहुन्छ, विज्ञ पाएन भनेर किसानले भन्नुहुन्न। व्यावसायिक रूपमा पनि जानु पर्यो हामीले। हेर्नुहोस्, अब जस्तै हाम्रो खेती प्रणाली भनेको कस्तो छ भने थोरै जग्गा छ, त्यसमा नि के छ, जे पनि छ त्यहाँ, खाद्यान्न बाली छ, तरकारी छ, फलफुल छ, कुखुरा भेडा बाख्रा सबै लगाएको छ। अनि कहिले गर्ने त्यो चाहिँ व्यावसायिक खेती? त्यो त खेती प्रणालीलाई हिसाब त ठिक भयो, तर व्यावसायिकताको रूपमा जान गर्नु पर्यो। यान्त्रिकरणको कुरा नि गरिरहेछौँ हामीले।
नेपाली कृषि उत्पादनको कुरा त छँदैछ, बजार व्यवस्थापनको कुरामा पनि सरकारले ध्यान दिनुपर्ने सरोकारवालाहरू बताइरहेका छन्। नेपालमा पारिवारिक खेती प्रणाली बढी भएकाले लकडाउनको समयमा पनि आवश्यक भौतिक दूरी र स्वास्थ्य सचेतता अपनाउँदै खेती गर्न जारी राख्नुपर्ने र सहरमा कौशी खेती गर्नुपर्ने आवश्यकता रहेको औँल्याइएको छ। बजार विस्तार भए कृषकलाई न्याय हुने भन्दै कृषि उपज निर्यात गर्ने र कृषिमा उच्चतम प्रविधिको प्रयोग गर्ने विषय पनि आगामी बजेटमा समावेश हुनुपर्ने उच्चस्तरीय भूमि सुधार आयोगका पूर्व संयोजक केशव बडाल बताउनुहुन्छ।
उत्पादकलाई विशेष ढङ्गले अरू प्रोटेक्सनमा भन्दिनँ, अहिलेको परिस्थितिमा म के भन्छु भने आयात जे जे हुन पाउँछ त्यो निर्यात हुन पाउनु पर्यो, त्यो चाहिँ हाम्रो छिमेकी राष्ट्रसँग वार्ता हुनु पर्यो, कुराकानी हुनु पर्यो र उत्पादनलाई प्रोत्साहन गर्नु पर्यो। प्रविधि हैन, प्रविधिलाई विकास नगरिकन अब प्रतिस्पर्धी हामी हुन सक्दैनौँ र प्रविधि सहितको अगाडि बढाउनु पर्छ। र यो कोरोनाको कहरबाट एउटा के भयो भन्दाखेरि हामी कसरी यस्तो अवस्थामा पनि सस्टेन गर्ने, अगाडि बढ्ने भन्ने कुरोको निम्ति चाहिँ विशेष आउनुपर्छ र भर्खरै आउन लागेको बजेटमा पनि यी कुरा सम्बोधन हुनुपर्छ भन्ने मलाई लाग्छ।
यो समय खेती गर्ने समय पनि हो। प्रमुख खाद्यान्न बाली धानको ब्याड राख्ने समय पनि हो। सिजन अनुसारको तरकारी लगाउने समय पनि हो। तर मल, बिउ, प्रविधि लगायतका सामग्री नपाउँदा कृषकहरू रनभुल्लमा परेका छन् र आगामी दिनमा सङ्कट निश्चित रूपमा निम्तनेछ। त्यसो त आज उत्पादन भएका कृषि उपज पनि बिक्री हुन सकेका छैनन्। उपभोक्ताको माग छ तर आपूर्ति छैन। माग र आपूर्ति बीचमा सरकारको भूमिका पनि प्रभावकारी हुन सकेको छैन। कृषि क्षेत्रको वर्तमान समस्यालाई समाधान गर्दै दीर्घकालीन रूपमा कृषिको स्तरोन्नति गर्न र देशलाई आत्मनिर्भर बनाउँदै आर्थिक समृद्धिमा मुलुकलाई लैजान सरकारले यसै बेला ध्यान पुर्याउन आवश्यक छ। एबिसी रिपोर्टर विक्रम रत्न, काठमाडौँ।